रहनेछौँ। अर्कोचोटि तिमीलाई यत्रो सभा ल्याएर सम्मान गर्नेछु। बहिनीलाई धेरै धेरै बधाई है, यसरी नै गाउनु, अगाडि बढ्नु। र बहिनीले चाहिँ एउटा गीत त्यतिखेर हामीले त्यो ढुङ्गामा गाएको याद छ?
मैले भनिसकेको छु, राम्रो गाउँछ,
राम्रो गायो, डरायो।
राम्रो गाउँछ भनिसकेको थिएँ नि।
डरायो, डरायो होइन हाम्रो दाइ, डराउनु, दादा डराउनु, दादाले डराउनु।
दादा भन्नु एक फेरि नमस्ते गर्छ नि।
ओ यार भयो।
मास्टरले शिक्षा दिनुहुन्छ अनि बल्छीले चाहिँ अनि खाना दिनुहुन्छ।
अब तिमीलाई सुन, शिक्षा ठुलो कि गौँगटा ठुलो?
शिक्षा भन्दा नि खानेकुरा
ल त फर्स्टमा
शिक्षा पनि ठुलै, शिक्षा पनि ठुलै।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन।
धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो, तिमीलाई नै सम्झेर हो कि, तिमीलाई नै सम्झेर हो कि।
भएको थियो समीक्षाले आफ्नो अर्को छोरीले यसरी प्रगति गरिरहेछ भन्ने गर्छ भन्ने कुरा पहिला चाहिँ के कल्पना गर्नुभएको थियो कि?
मैले त पढाइमा फोकस दिन्थेँ। अब पढाइको फोकसबाट नै पछि अब उसको अब मान्छेमा
होइन, म त यस्तो बन्छु भन्ने त लागेकै थिएन कि यति चाँडै।
अब छक्का पन्जाको टिमहरूलाई नि होइन, अब
यहाँबाट चाहिँ कनेक्ट भएको अझै।
दाई अनि पुरुषोत्तम प्रधान दाई अनि सन्देश लामिछाने दाई होइन, सबैजनालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु।
आज मैले सिकाएको स्टुडेन्टले यति गाउन सक्छ, निकै खुसी लाग्यो।
अब लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ म अगाडि बढ्न चाहन्छु च्यानल र म छु अगाडि बढ्न चाहने केटो सन्देश लामिछाने यानि कि बत्तु। हजुरहरूलाई म आज यस्तो एउटा अहिले नेपालमा भाइरल भइरहनु भएकी समीक्षा अधिकारी है, गायनमा अत्यन्तै दखल भएको, अत्यन्तै प्रतिभावान, अत्यन्तै क्षमतावान, अत्यन्तै बहुप्रतिभाका धनी, उहाँ नाच्न गाउन प्लस एक्टिङ पनि राम्रो गर्ने पनि हुनुहुन्छ। उहाँको एक्टिङ चाहिँ खासै अहिले यहाँ देखिएको छैन, पछि कुनै टाइम देखाउँला। र आज मैले विगत असारमा उहाँकै स्कुल लाहाचोकमा गएर मैले हामी छक्का पन्जा 3को सुटिङको क्रममा उहाँको बारेमा खिचेका थियौँ। उहाँ गाउँदै हुनुहुन्थ्यो, त्यो बेलामा हामीले गाएको भिडियोहरू, अगाडि भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। त्यतिखेर फर्स्ट टाइम मैले त्यो एउटा ढुङ्गामा बसेर उहाँको बारेमा खिचेको थिएँ। आज त्यो बहिनी एकदम भाइरल हुँदाखेरि म एकदम हृदयदेखिबाट सेल्युट गर्न चाहन्छु उहाँ मिडियाहरूलाई जसले भाइरल बनाइदिनु भयो, उहाँको प्रतिभालाई हो। भाइरल मान्छे राम्रो नराम्रो जुन तरिकाले हुन्छन्, उहाँको प्रतिभावान भएको कारणले गर्दा उहाँ आज भाइरल हुनुहुन्छ र उहाँ आज काठमाडौँमा आउनुभएको छ। यो काठमाडौँको नयाँ बसपार्क आसपासमा छौँ हामी। नयाँ बसपार्कको एउटा होटेलमा उहाँ गाउनको लागि पोखरादेखिबाट आउनुभएको छ। उहाँलाई आज मिडियामा यति लाइन, यति घुइँचो यहाँ देखाउन सक्छु म एकैछिनमा। त्योभन्दा अगाडि यहाँ हजुरहरूलाई उहाँको सम्भावना, उहाँको प्रतिभा, उहाँको के बेजोड प्रस्तुतिको लागि हामी एकदमै सेल्युट गर्न चाहन्छु। त्योभन्दा अगाडि हजुरहरूले यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, लाइक, कमेन्ट होइन, अनि कहाँबाट हेर्नु भएको छ त्यो लोकेसन पनि लेख्नुहोला र कस्तो लाग्छ अझ सामाजिक सञ्जालका भित्ताहरूमा सेयर गरिदिनु होला। र त्यति नै भन्न चाहन्छु। र बहिनीको कसरी मान्छेहरू यहाँ आज मिडियाहरू कसरी लाइनका लाइन, कति हुलका हुल मान्छेहरू, पत्रकारहरू होइन आउनुभएको थियो, उहाँहरू अहिले गइसक्नु भएको छ। तर केही यहाँ उहाँ बस्ने स्थानमै आएर उहाँको बारेमा कसरी इन्टरभ्यू लिइरहनु भएको छ, उहाँलाई भ्याइ नभ्याइ छ गाउनेदेखि लिएर इन्टरभ्यूदेखि लिएर अहिले अब फर्स्ट स्टेपमै भन्नुपर्छ उहाँ हुनुहुन्छ अहिले भाइरल भइरहेको अवस्थामा। उहाँको दृश्यलाई हामी यहाँबाट देखाउन चाहन्छौँ।
गाउँ मनाउने क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिङ नलाउने। 3 वर्षमा एक महिना नि गाउँ मनाउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिङ नलाउने। वर्षैमा चस्मा लाउँछौ पावर, गाउँमा बस्दैमा सिकिहाल्छौ लावर। क्यारे हुने वर्षैमा चस्मा
के छ भने स्वर उसको अलिअलि राम्रो भन्छ, कहिल्यै पनि गीतको शब्दको लाइन याद हुँदैन। नानी फुल्यो पैसैमा के फुल्यो कहाँ भन्नुहुन्छ, अहिले मैले गाइरहेको थिएँ उसले त्यहीँ बिगारेर आएको थियो भने दर्शकहरूले हेर्न सक्नुहुन्छ कति सम्झेर गाउँछ। म भन्दिनँ यसको विषयमा।
मैले गाउनु पऱ्यो कि यही गीत
होइन, मैले अहिलेको दुई चारवटा मिडियामा चाहिँ मैले ऊ भनेँ, तर उसले राम्रो गाउँछ।
म अलिकति एउटा गीत गाउँछु। मास्टरले अलिकति बिगाऱ्यो, राम्रो गायो, डरायो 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 होइन, हाम्रो दाइ डराउनु, दादा डराउनु, दादाले डराउनु।
मैले भनिसकेको त राम्रो गाउँछ, राम्रो गाउँछ भनिसकेँ फेरि दादा भन्नु एक बेर नमस्ते गर्दा नि फरक पर्छ।
ओ यार भयो गर्ने।
हामीलाई थाहा भएकै कुरा हो।
म चाहिँ हाम्रो यस कुमार दाईको एउटा धेरै वर्षपछि आज फेरि त्यस्तै झन् है।
अब म त हेर्नु, म त केही नै होइन हजुरहरूको लागि। अब म्युजिक गर्ने सिकेँ होइन, केही पनि होइन।
सिके होइन, सिके होइन, नसिके पनि राम्रो हाउ छेउ के।
अब हजुरहरूको लागि त केही होइन म त।
ओके ठिकै छ।
बल्छी ढुङ्गे दाइहरूसँगको इन्टरभ्यू भइरहेछ।
ल ल एउटा गीत गाएँ है त मैले। धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो, धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो, तिमीलाई नै सम्झेर हो कि, तिमीलाई नै सम्झेर हो कि, हाँस्दा हाँस्दै आँसु झर्यो। धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो। यो झरी त्यो झरीमा हामी दुवै सँगै थियौँ, यो झरीमा आज म एक्लै भए, त्यो झरीमा हामी दुवै सँगै थियौँ, यो झरीमा आज म एक्लै भए, एक्लै भई रुझ्न मन लाग्यो, एक्लै भई रुझ्न मन लाग्यो, कहाँ छौ तिमी बुझ्न मन लाग्यो, कहाँ छौ तिमी बुझ्न मन लाग्यो। धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो।
वाह वाह वाह, ल एकदमै धेरै खुसी लाग्यो आज मलाई, धेरै खुसी लाग्यो आज मैले सिकाएको स्टुडेन्टले यति गाउन सक्छ, निकै खुसी लाग्यो होइन।
वाह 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 वाह। अब अङ्कलको सुन्ने, अब अङ्कलको गीत सुन्न मन लागेको छ। अब हजुरको गीत सुन्नु प्लिज प्लिज, एउटा जस्ट
मलाई चाहिँ सरी, मलाई आउँदैन, मैले गीत गाउनु मलाई आउँदैन नि होइन।
तपाईँको थियो नि त त्यो नाना पाटे घरको थियो नि त,
त्यो
नाना बाटे
नाना पाठे घरको यो
दाइको चाहिँ आफ्नै शब्द सङ्गीत, यसमा सङ्गीत मेरो छ, दाइको चाहिँ शब्द हो,
आफ्नै छ।
उसको मुखबाट मादलको चाहिँ आउँछ होइन।
स्वर हो। ओके let's go, एउटा मलाई दिनुहोस् ल। ओके ल, ओके ल, ओके ल ल,
होइन, यो दुईतिर जानुपर्ने होला, दुईवटा कुरा होला यो होइन। उसको मादल है, सिक है मबाट।
ओके मेरो माधव
हस् हस् हुन्छ, गुरुहरू त हो नि हजुरहरू।
ल स्टार्ट
आज भोलि जमाना गाइदा छ, राजनीति खेल खेल्नेलाई फाइदा छ, के चाहिँ पर्यो थाहा लाउन
भयो।
आएन, भएन, बजाउन आएन होइन।
ओके
नाना पाठे घरको चाहिँ छ, तर पाठे घरले मलाई चाहिँ के भन्नुभएको छ भने जहाँ पाए त्यही
गाउनु न प्लिज।
ठिकै आउँदैन के
नगाउनु भन्नुभएको छ होइन।
आउँछ कि जस्तो हुन्छ
होइन
ल भयो,
त्यस्तै।
होइन, मलाई आउँदैन,
ऐ के फेरि रिपिट गर्नु न
होइन आउँदैन आउँदैन
होइन ल आउँदैन, नआउने कुरामा जोड
प्लिज प्लिज प्लिज
होइन।
नगरौँ होइन।
समीक्षाको रिक्वेस्ट भइरहेको छ, एउटा गाइदिनु त्यही
प्लिज, प्लिज।
सरी, म यसको लागि चाहिँ सरी रुन्छु, गीत गाउन र मलाई नाच्न बित्तिकै आएन होइन। मलाई भगवान्ले दिएन त्यो कुरा, नदिएको कुरामा चाहिँ जोड नगरौँ
ओके, भाउजूसँग लभ पऱ्यो भने गाह्रो भन्छ कि क्या सेक्रेट हो।
होइन। उसले फसाएको नि कस्तो भने मसँग सम्भवतः कहाँ भोटे ओडारमै कहाँ जाँदाखेरि प्रोग्राममा मैले एकदम राम्रो खालको फेयर एन्ड लभली लिएर गएको थिएँ। आधी दलेछ, आधी दलेर यति गोरो भएछ, अहिले हेर्न सक्नुहुन्छ छाला कति कालो छ, यति दलेछ।
होइन बिचरा
भेटेको भोलिपल्टदेखि त अनि अहिले बुहारीले त बल्छी दादा बल्छी दादा निन्द्रामा फेयर एन्ड लभलीले गर्दा।
यो होइन यार,
तर के हो भने मैले त्यही फेयर एन्ड लभली दलेरै बिहे गरेँ हो।
पाइसकेको छ, बधाई छ, बधाई छ, यहाँ लिइरहेको छु, बधाई छ भनिरहेको छु।
एकदम धेरै खुसी,
खुसी लाग्यो। पहिलेदेखि भेट्ने इच्छा
एकदम धेरै। पहिलोचोटि पहिल्यैबाट एकदम धेरै इच्छा थियो, एकदम नेरीबास सेवा पनि धेरै कहिले पनि छुटाउन क्या मैले। अहिले यता काठमाडौँ आएबाट दुई भाग मात्रै हो नि, दुई भाग मात्रै छुट्यायो, नत्र अरू भाग छुटाउँदै छुटाउँदैन।
होइन होला क्या त्यस्तो त
एकदम धेरै धेरै धन्यवाद।
एकदम
को मनपर्छ दुईजना बढी?
दुइटै मनपर्छ,
त्यो पाइँदैन, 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 यो पाइँदैन। भन यहाँ अहिले भन कि मार्छ भन कि बल्छी भन।
दुइटै दुइटै मनपर्छ।
मलाई मेरो नाम आएन भने फालिदिन्छु।
माछा पाउनुहुन्छ मनपर्छ, बल्छी माछा खानुपर्छ त्यो पनि
तर के हो भने माछा मार्ने, गङ्गटा मार्ने अनि यो हिलो मैलोमा कुद्ने भन्दा मास्टर भने मास्टरै हो
माछा मास्टरले शिक्षा दिनुहुन्छ अनि
होइन। अनि अब
ल है
बल्छीले चाहिँ अनि खाना दिनुहुन्छ।
तिमीलाई सुन, शिक्षा ठुलो कि गङ्गटा ठुलो?
शिक्षा भन्दा नि खानेकुरो
खायो ल।
ल त फर्स्टमा
शिक्षा पनि ठुलो है, शिक्षा पनि ठुलो एकदम धेरै।
यस्तो शिक्षा एकदम ठुलो, हरेक ठाउँमा शिक्षा चाहिन्छ होइन, शिक्षा बिना जिन्दगी अपुरो छ।
हजुर, तर खानु पहिला।
तर होइन होइन खानु पनि पर्यो।
होइन, खानालाई गङ्गटै रोज्ने मान्छे रोज्ने होइन नि त, अन्न पनि त छ नि।
त्यो होइन, त्यो भन्दा नि दाइ के तपाईँले ठुलो कुरा गरे,
होइन होइन, म ठुलो कुरो गरेँ होइन, शिक्षा भनेको शिक्षा हो कि
मैले शिक्षा ठुलो भनिरहेको छु, तर शिक्षा सँगसँगै अर्को के भन्दाखेरि होइन, शिक्षा ठुलो, समीक्षा शिक्षा ठुलो हो,
भनेको शिक्षा सँगसँगै भन्ने बित्तिकै म गाभिएँ कि
हजुर
तर शिक्षा ठुलो भनेर नाम मात्रैको मास्टर के काम, पढाउनै नजान्ने मास्टर होइन, उहाँको एउटा
त्यही गर्छ र टेन्सन हुन्छ कि जहाँ गयो यही कुरामा विवाद हुन्छ।
छैन त, अनि नाम मात्रै हो क्या
मैले घरमा छोरालाई जहिले पढाइरहेको छु,
त्यही। अब एउटा एकदम सेक्रेट कुरा है, घरमा छोरोलाई होमवर्क गराउनु राजु दाई, त्यस कारणले गर्दाखेरि हरेक दिन छोरो स्कुलबाट फर्केर आउँदाखेरि रुँदो रहेछ, किन भन्दा एउटा मिल्दैन रहेछ।
त्यो आफूलाई बुढीलाई पढाएको त नगर्न, आफ्नो समस्या मलाई आएर भनिरहेको
कस्तो गजबको कुरा, ओके, कस्तो गजबको कुरा। तर तपाईँहरू दुवैजना इन्टर रिलेटेड हुनुहुन्छ र कनेक्ट हुन सक्नुहुन्छ समीक्षासँग। कसरी भन्दाखेरि मास्टरको हिसाबले उहाँ फर्स्टै हो गाउँको,
हो हो।
ए
र बल्छीको हिसाबले उहाँको गाउँमा जति मिठो माछा कोही पाइँदैन।
खायो खायो खायो, माछा ल्याइदिनु पर्दैन
ठिक छ ठिक छ।
मा हजुरले ल्याइदिनु पर्थ्यो नि बरु माछा।
है, अब त्यहाँ आएर मार जाने हो क्या।
माछा मार्न जाने होला नि त।
बहिनीको गाउँमा हामी एक फेर सुटिङको क्रममा पनि जाने सम्भावना छ। योभन्दा अगाडि लाचुक र घाचुक दुईवटा छ त्यहाँ होइन, हामी घाचुक है,
हजुर
हजुर,
घाचुक गएको, हामी लाचुक चाहिँ अब सम्भावना जान पनि सक्छौँ। एकदम राम्रो गाउँ छ त्यहाँ, ढुङ्गाले छापेको घरहरू होइन, बाटो पनि एकदम ढुङ्गाले छापेको, एकदमै एकदमै रमाइलो गाउँ छ कि।
मैले हेरेको थिएँ
अत्यन्तै माछा पनि पाउँछ है त्यसपल्ट
माछा पुछ्रे टक्क देखिन्छ होइन, माछा असला माछा
झन् लाचुक त झन् दामी
मार्न पठाउने होला नि त उहाँलाई, माछा
माछा पाउँछ। ऊ फेरि के हो भने नाम मात्रै बल्छी, अहिलेसम्म एउटा माछा खान जान्दैन। हामी एउटा महोत्सवमा सायद पूर्व गए जस्तो लाग्छ, एउटा होटलमा माछा खाएको, खान नपाउँदा काँडा अड्क्यो। जसलाई खान जान्दैन माछा के बल्छी भन्ने।
दुईपल्ट अड्किसक्यो, दुईपल्टको अड्केको यस्तो भयो। मलाई त्यति अब मैले गाउँमा खाइहालेँ होइन, अड्क्यो
फेरि उसको के अब काटिहाल्यो सरी है, उसको समस्या के छ भने किनेर खायो भने थोरै खान्छ, फ्रीमा प्रोग्राममा सुटिङमा त फ्रीमा हुन्छ, आजकल खुवाइरहेको हुन्छ, अनि ठुल्ठुलो घाँस के सकिन्छ भनेर छिटो के अरूले सक्छ भने यत्रो यत्रो हाल्छ। अब भन्न
आफैलाई परेको, आफैलाई हो, सबै कुरा आफ्नै हो एकदम।
अब भन्न भन्न अहिलेको कन्टिन्यू जान।
म भन्दिनँ अब त मनै भन्दिनँ।
भन्नुहोस् न भन्नुहोस्।
उसको अड्क्या हो साँच्चै, उसलाई आउँदैन माछा खान आउँदैन, साँच्चै नै आउँदैन।
हो अड्केको, एक दुईपल्ट अड्केको, खाँदा खाँदै अड्केर यस्तो भएको म रियल है।
अड्केको।
माछा खाँदा सबैजनाले सोच्नुहोस्, मैले कममा खाएको ठ्याक्कै यहाँबाट यस्तो अड्क्यो नि त भयो म होइन। त्यसपछि ए बल्छीलाई माछा अड्क्यो भने अनि चिउरा, फुको चिउरा ल्याएर बङ्की बङ्क खाइदिएपछि त्यसले स्वात्तै लाँदो रहेछ। त्यसपछि बल्छ।
समीक्षालाई कतिको रमाइलो भइरहेको छ दुईजना?
मलाई त यस्तो आजको जस्तो खुसी त कहिले भएको छैन।
एकदम एकदम धेरै धेरै
एकदम रमाइलो,
माछा खुवाउनु चाहिँ कतिको इच्छा छ त उहाँलाई?
एकदम धेरै चाह। अब हाम्रो गाउँमा आउँछु भन्नुभएको छ।
आउँछ।
अब
निम्ता पनि गर्नुहुन्छ।
हजुर, निम्ता छ, चुले निम्तो
सुपारी होइन त्यो के के हुन्छ चुले
निम्तो दिँदाखेरि त्यो कारमा लेख ल,
ल है, अहिलेदेखि
ल हस्।
गाडो मेरो नाम लेख्दै हुन्छ, दुइटैको पर्दैन।
उहाँ चाहिँ अब भाइरल हुनुभयो भने त पहिला एकदमै चर्चित गीत गाउनुभएको थियो, गीत चाहिँ एकदमै चर्चित भयो, स्वर एकदम चर्चित भयो, तर अनुहार चाहिँ देखिएको थिएन, फेस चाहिँ देखिएको थिएन। पहिलोपल्ट तपाईँले पनि सोसल मिडियामै देख्नुभयो, कस्तो लाग्यो?
मैले पहिलो भिडियो ननाटी भन्दा हाम्रो बटारे कान्छी हुनुहुन्छ होइन, हाम्रो मेरीवासी हुनुहुन्छ, उहाँले मोबाइलले खिच्नु भएको रहेछ क्लासभित्रै, स्कुल ड्रेसमै बहिनीले गएको रहेछ।
अहिले बल्ल
त्यो भिडियो हेरेको थिएँ मलाई, सायद सुरुवातकै होला मेरो
पहिलाको भिडियो है,
भाइरल हुनुभन्दा पहिले पहिले
एकदमै, त्यो धेरै पहिलाको भिडियो होइन। अनि मैले बटारेलाई फोन गरेर सोधेँ, अब सन्देश हो उसको नाम, सन्देश यस्तो यस्तो भिडियो ल्याएर रहेछ, यति बहिनी कस्तो राम्रो मिठो स्वर भने। अँदै मैले पहिला लिएको भने चाहिँ त्यो भिडियो मैले पहिल्यै हेरिसकेको थिएँ कि, अनि त्यतिखेर नै लाग्यो यो बहिनीको केही छ है। जस्तै हुने बिरुवाको चिल्लो पात भने मैले केही छ है यसमा भन्ने चाहिँ लागिसकेको थियो। पछि आएर बहिनी भाइरल भयो, अहिले त अब सबैको थाहा।
अत्यन्तै खुसी हुन त्यसमा। तपाईँले कहिले हेर्नुभयो,
मैले चाहिँ गीत त पहिले सुनेको हो होइन, किनभने यहाँबाट हालेको इन्टरभ्यू धेरै मान्छेले हेर्नु भएको छ, माया गर्नु भएको छ। मैले त्यहीँ नै हेरेँ पहिला।
कस्तो लागेको थियो त्यति बेला फर्स्टमा उनको फेस होइन, उनको रूपले पनि साथ दिएछ, हाँसोले पनि साथ दिएछ भन्नुहुन्छ कमेन्ट्समा दर्शकहरूले, साथसाथै स्वरले पनि साथ दियो
यस्तो हो, गाउने कुरामा रूपको कुनै पनि कनेक्सन नै हुँदैन होइन, भन्न खोजेको होइन।
होइन। मतलब गाउने कुरामा चाहिँ कनेक्सन,
मैले पनि भन्न खोजेको
गाउने कुरामा रूपको कनेक्ट हुने भए त के अरे कनेक्ट हुने भए त बल्छीले गाएको गीत त होइन एक दुईवटा गाउँछ अलिअलि राम्रो छ भन्छ, उसको अनुहार हेर्दा गीत त हरेक गीत सुन्नै नहुने हुन्छ, अलिअलि सुनाउँछ नि, त्यही भएर अनुहार
तर अहिले
म हिँडेँ ल, मलाई यहाँ म हिँडेँ, मलाई समात्नु होइन भने हिँड्दैछु।
र गीत कहिले होइन एकैछिन
होइन राम्रो गाउनुहुन्छ, समीक्षा एकदमै राम्रो छ, टाइमिङको कुराहरू होइन
होइन। के छ समीक्षा, मेरो भनाइमा केही छ आपत्ति
हजुर,
केही भन्दैन उसले बिचरा,
छ? जे दाइले जे भन्यो सही भन्यो भन्ने लागिरहेको छ
एक प्रकारको रमाइलो त हो यो होइन,
रमाइलो
होइन? मैले सही भने रमाइलो होइन।
रमाइलो कुराकानी त हो नि।
एकदम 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 हो, समीक्षाले बुझ्छ।
एकदमै तपाईँ चाहिँ सिङ्गरमै जम्नु भन्नुभएको छ, तर पनि दुईजना नेपालको चर्चित सिरियल भनौँ कि हिट बेस्ट सिरियलको व्यक्तिसँग हुनुहुन्छ, कता कता मनमा उहाँहरूसँगै काम गर्न पाएँ भन्ने जस्तो आउँछ कि आउँदैन?
हजुर, त्यस्तो त अब आउँछ भने
होइन, मैले अहिले पनि कुरा भयो तिमीसँग होइन, अहिले भर्खर पढ्दै हुनुहुन्छ, पहिलो कुरो त मेन कुरो पढाइ हो, अहिले गीत सङ्गीत पनि अब कन्टिन्यू गर्न लाँदैछ, फेरि एक्टिङमा पनि गर्दा तिनवटा चारवटा खुट्टामा ढुङ्गा
हो त्यो
उहाँको मुख्य उद्देश्य त सिङ्गर नै भन्नुहुन्छ होइन, तर
हुन्छ त्यही भएर
सिङ्गर बन्ने।
मनमा हुन्छ नि त म चाहिँ यस्तो व्यक्तिसँग बस्दैछु, कता कता मलाई पनि
अब आज एकदम धेरै खुसी लाग्यो होइन, अङ्कलहरू मलाई भनेर भेट्न आउनुभयो होइन, मैले त सोचेकै थिइनँ होइन, अनि एकदम रमाइलो लाग्यो एकदम धेरै होइन,
मलाई पनि खुसी लागिरहेछ क्या रे, क्या नि हो र।
एकदम धेरै खुसी छु होइन। अब छिटै नै गीत आउँदैछ, अब सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै अब छक्का पन्जाको टिमहरूलाई नि होइन, अब सुदीप दाई अनि पुरुषोत्तम प्रधान दाई अनि सन्देश लामिछाने दाई होइन, सबैजनालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु होइन।
यहाँबाट चाहिँ कनेक्ट भएको अझै
अनि त्यहाँबाट पछि चाहिँ अनि उहाँले गर्दा आज यहाँसम्म आउन पाएर बसन्त अङ्कललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विकास अङ्कललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, फिल्ममा अफर दिनुभयो अनि एकदम धेरै धन्यवाद दिन चाहन्छु।
Very good.
मेरो समीक्षा एकदम भाइरल भएकोमा म अत्यन्त खुसी छु।
मसँग पढेको दाइ
आज समीक्षा यसरी भाइरल भएकोमा बहिनीलाई सही प्लिज
फोटो खिच्नुपर्ने होला नि।
अनि मलाई एकदम खुसी लागेको, तर बहिनी म आछ भन्ने थाहा थिएन उसको दिदी समीक्षाको, त्यही भएर उहाँलाई भेट्नलाई म आएको छु। बहिनीलाई हामीले 6 महिना अगाडि छक्का पन्जाको सुटिङमा यसरी खिच्न पाएको थियौँ। त्यो बहिनी आज मेरो बहिनी एकदम भाइरल भएकोमा उहाँलाई पनि बेस्ट अफ लक र उसको दिदीले पनि गीत गाइरहेको र प्लस नाच्ने पनि भनेर अहिले व्यापक भाइरल भएको छ। घरमा कलाकारको खानी नै खानी भएको कारणले गर्दाखेरि मैले तिमीलाई ल्याउनु तिमी आ भन्ने थाहा थिएन। नरिसाउ, अर्कोचोटि तिमीलाई यत्रो यो सभा ल्याएर सम्मान गर्नेछु। बहिनीलाई धेरै धेरै बधाई है, यसरी नै गाउनु, अगाडि बढ्नु। र बहिनीले चाहिँ एउटा गीत त्यतिखेर हामीले त्यो ढुङ्गामा गाएको याद छ? ए त्यो मलाई ठ्याक्कै याद आएन होइन, त्यो गीत त्यतिखेर गाइदिनु पर्यो,
मैले सोचेको जस्तै,
समथिङ त्यही हुनसक्छ।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन।
गाह्रो भएको हो समीक्षालाई, गाह्रो भएको छ फ्यान भनेर होइन, उसको अहिले नेपालको जोसुकै फ्यान भएको छ। र अनि अर्को कुरा म भन्न चाहन्छु समीक्षा, त्यतिखेर तिमीलाई त्यस्तो के लागेको थियो, म यस्तो हुन्छु भन्ने तिमीलाई के फिल भएको थियो त्यतिखेर?
हजुर, त्यतिखेर त अब मलाई त यस्तो अब केही हुन्न होला नि भन्ठानेको थिएँ मैले त।
कति कति महिना अगाडि जस्तो लाग्यो तिमीलाई त्यो भएको घटना याद छ?
त्यो चाहिँ अब असारतिर होला सायद।
असारमा है।
असारमा हो कि जेठमा हो कि कहिले हो, म अर्कै थिएँ त्यति बेला नि।
तिमी यस्तो सानो मसिनो होइन, मैले त्यतिखेर देख्दाखेरि अब अहिले त मोटाएर होइन हिट भएपछिको यो क्षण कस्तो अनुभव भइरहेको छ त्यति भनिदेऊ त।
एकदम खुसी। अब हजुरहरूलाई नि एकदम धेरै धन्यवाद दिन चाहन्छु होइन। हजुरहरूले नि अब यसरी अब सन्देश लामिछाने दाई अनि सुदीप कुमार दाई अनि पुरुषोत्तम प्रधान अङ्कलले अब भिडियोहरू बनाएर युट्युबहरूमा फेसबुकहरूमा हालिदिनु भयो होइन। यदि उहाँहरूले नहालिदिएको भए नि म आज यो अवस्थामा आउँथिनँ होला होइन।
त्यो त सबै मिडियाहरूको साथ सहयोग छ।
अब होइन, अब इनसाइडर मिडियालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अब त्यो दिन हाम्रो दाई, मेरो दाई श्री विजय दाई अब विनर नहुनु भएको भए नि म यसरी अब चर्चामा आउन पाउँथिनँ होइन। अब उहाँ अब विनर हुनुभयो, अब उहाँ सँगसँगै अब साथीहरूले पनि गीत गाउन गीत गाऊ भन्नुभयो, अनि अङ्कलहरूले अनि त्यो खबर चाहिँ अङ्कलहरूको कानमा पुगेछ होइन, इनसाइडर मिडियाको अङ्कलहरूमा। अनि अब ल गाउ त भन्नुभयो, अनि मैले अब यस्तो डर लागेको थियो। अब हजुरहरूले इन्टरभ्यूहरू लिँदाखेरि नि यस्तो डर लाग्थ्यो कि अब बानी परेको थिइनँ होइन। अब उहाँले दिने बेला नि एकदम डर लागेको थियो, कामे थिएँ होइन। अब उहाँहरूलाई नि अब धेरै धन्यवाद दिन चाहन्छु। अनि बसन्त सापकोटा अङ्कललाई नि एकदम धेरै धन्यवाद दिन चाहन्छु होइन। अब मलाई डाइरेक्ट फिल्ममा अफर दिनुभयो। अब विकास अङ्कललाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब डाइरेक्ट आऊ भन्नुभयो, गीत गाऊ भन्नुभयो, एकदम धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
सुन न समीक्षा, अनि अहिले तिमी अब यो काठमाडौँ आएको छौ होइन, अहिले गाएको गीतको अलिकति केही लाइन मिल्छ मिल्दैन?
अहिले गएको त खै अब
मिल्दैन हो?
मिल्छ मिल्छ, युट्युबमा आइसकेपछि मिल्छ, सम्पूर्ण गइसकेपछि लास्टको बाहेक सेकेन्डको मिल्छ,
मिल्ने भए एउटा त्यो गाइदेऊ न त्यो। र अनि तिमीले अहिले त्यो
म
फर्स्ट र सेकेन्ड।
ल त्यो मिल्ने मात्र गाउँछ, तिमीलाई गाह्रो पनि भइरहेछ होइन, त्यो तिमीलाई गाह्रो भइरहेछ, त्यो कारणले गर्दाखेरि म धेरै गाउनु त लाउँदिनँ है।
एउटा टिक्का मात्रै, एउटा टिक्का मात्रै गाउँछु। दिनभरि हल्ली हेर्छौ केही छैन काम, घरमै बसी बसिकन कसले देला मामा, नजिस्क मसँग माया नजिस्क मसँग। योमा चाहिँ अब सङ्गीत शब्द चाहिँ बसन्त सापकोटा अङ्कलको र स्वर चाहिँ प्रेम परियार दादाको र मेरो।
ए हो, ए अनि ठिकै छ।
हजुर,
अनि कस्तो अनुभव अहिले? जस्ट रमाइलो भइरहेछ।
एकदम धेरै रमाइलो अहिले त।
अनि अब पढ्नुपर्छ नि, अब पढाइलाई पनि अगाडि लिएर जाऊ होइन।
हजुर, अब पढाइ अब यहाँ नाइनबाट अब युनाइटेड एकाडेमिक स्कुलमा होइन, अब नाइनबाट भर्ना भएर अनि यतै अब पढाइ सँगसँगै अब म्युजिकहरू अब केही पनि सिकेको छैन, अब म्युजिकहरू सबै सिक्ने। अनि पछि चाहिँ अहिले त केही नै होइन कि म अब अरूहरू मेरो अब होइन, अब मिल्ला दिदीहरू हुनुहुन्छ त्यस्तो ट्यालेन्टेड मान्छेहरू होइन, अब हाम्रै बल्छी अङ्कल हुनुहुन्छ होइन, यस्तो म त केही होइन कि उहाँहरूको लागि त होइन। अब मैले केही पनि सिकेको छैन। अब पछि पछि अब सिक्दै गएपछि अनि पछि गएर ठुलो मान्छे बन्ने।
अनि दिदीलाई त गाउन आउँछ आउँदैन?
दिदीलाई गाउन आउँदैन, नाच्न आउँछ।
तिम्रो नाम चाहिँ के अरे? मलाई ठ्याक्कै शर्मिला अधिकारी।
शर्मिला अधिकारी।
ए गाउन आउने भए एउटा गाइदेऊ न।
आउँदैन, जसले दिन्छ चोटी आउँदैन, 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 कसम आउँदैन, कसम आउँदैन, मैले अहिलेसम्म गाएको पनि छैन, गीत छैन।
आउँदैन? एउटा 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 शर्मिला एकचोटि ड्याडी आउनु त, समीक्षाको ड्याडी। हजुर हजुर आउनु त ड्याडी। एउटा कुरो सोध्न चाहन्छु मैले, चाहन्छु हजुरलाई, यो अनि बाहिरबाट आउनुभयो, के कारणले गर्दा ठ्याक्कै तपाईँ यहाँ बाहिरबाट अहिले एकाएक आउनुभएको कारण चाहिँ के छ?
अब एकाएक कारण त अब
हजुर
मुख्य कुरो
मैले बाहिर
मुख्य कुरो भन्दा अब आफ्नो बच्चाले प्रगति गरेको देख्दा
मम्मी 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 आउनु
अब त्यही खुसी हर्षले आइयो।
अहिले है सोच्नु भएको थियो समीक्षाले आफ्नो अर्को छोरीले यसरी प्रगति गरिरहेछ भन्ने गर्छ भन्ने कुरा पहिला के कल्पना गर्नुभएको थियो कि?
मैले त पढाइमा फोकस दिन्थेँ।
हजुर
अब पढाइको फोकसबाट नै पछि अब उसको अब मान्छेमा
होइन, म त यस्तो बन्छु भन्ने त लागेकै थिएन कि यति चाँडै।
ड्याडी भन्नु त
लकको कुरा।
र अब पछि आएपछि अब यो नाइ नभन्नु बालापनको गीत सुनेपछि अनि अब किन रच कला रच
हजुरलाई फिल भयो, त्यसपछि चाहिँ गाउन छोडिदिनु भयो। पहिला त नगाउनु, यसरी गाउनु हुँदैन भन्ने कुरा पनि हल्का गाइने सुनेको थियो होइन?
नै मैले त खासै त्यस्तो त म भन्दिनँ, कुनै चिजलाई म रोकथाम गर्दिनँ। गर्छु भन्ने मान्छेलाई कुनै चिज सही बाटोमा हिँड्नु पर्यो, गलत बाटोमा हो म रोकथाम हुन्छ।
गार्जेन भएपछि होइन
सही बाटो छ भने हामीले नजानेको कुरा पछिकाले जाने हुन्छन्, कोही अघिकाले जाने हुन्छन् होइन। अब त्यो तरिकाले चाहिँ आफूले जानेको सिप अगाडि लिएर जानु
त्यो भन्नुहुन्छ। समीक्षा, तिमीले त्यो बालापनमा गाएको गीत एउटा गाई सानो लाइन मात्रै गाउ, तिमीलाई गाह्रो पनि भइरहेछ होइन?
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, केही छैन चिन्ता केही छैन पीरा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो
ठिक छ ठिक छ, ड्याडीले पनि राम्रो गाउनु भयो। घरबाट यहाँबाट रहेछ नि त बिउ त यहाँबाट निक्लेको।
अनि अब समीक्षालाई मैले एउटा कुरो भन्नुपर्ने के छ भन्दाखेरि पढ्नु अगाडि है, अब पढाइलाई पनि डिस्टर्ब नगर। हामी त्यसरी भेट भएको थियौँ, त्यसरी आज तिमी यसरी हेर्नु पाउँदाखेरि एकदमै हामीले पनि त्यो त्यतिखेर देखाउनु पाउँदा खिच्नु पाउँदा एकदम भाग्यमानी छु म पनि। तिमीलाई पनि राम्रो भइरहेको सुनेर म एकदम खुसी भएँ। अनि प्लस अब तिमीले पढाइलाई अगाडि बढाउनु पऱ्यो। र दिदीले पनि एउटा त्यो गीत अहिलेको भनेको गीत समीक्षाको अलिक उल्लेख भइरहेको छ नि,
जसले दिन्छ
होइन मैले त असममा गाएको गीतै आउँदैन,
एउटा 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 प्लिज
एउटा यसले गाइरहेको
एउटा गाउनु पह, एउटा गाउनु पह प्लिज, गाइदेऊ न।
आउँदैन
आउँदैन, गाइरहेको थियो नि जसले।
आउँदैन? ल एकचोटि अनि हाम्रो दर्शकहरूलाई के भन्छ त्यति नै भन अनि बिदा हुनु पऱ्यो।
ल अब दर्शकहरूलाई भन्नुपर्दा अब सबैजनालाई अब छक्का पन्जा टिमको अब पुरुषोत्तम प्रधान अङ्कललाई, सुदीप कुमार दाईलाई अनि सन्देश लामिछाने दाईलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूले अब यो भिडियोहरू खिचेर युट्युबहरूमा फेसबुकहरूमा हालिदिनु भयो होइन। अनि पछि चाहिँ अब मेरो दाई अब श्री विजय दाई होइन विनर हुनुभयो। अब त्यति बेला अब इनसाइडर मिडियाको अङ्कलहरूले अब साथीहरूले गीत गाउन गीत गाऊ भन्दाखेरि अनि मैले चाहिँ अनि अङ्कलहरूले सुन्नुभयो त्यो होइन, अनि मलाई गाउन लाउनु भयो। अब त्यहाँबाट उहाँहरूलाई नि एकदम धेरै धन्यवाद दिन चाहन्छु। र अब बसन्त सापकोटा अङ्कललाई नि धेरै धन्यवाद दिन चाहन्छु अब होइन। अनि विकास अङ्कललाई धेरै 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 धन्यवाद दिन चाहन्छु, फिल्ममा अफर दिनुभयो होइन बसन्त अङ्कलले। अनि बालापनको उमेर गीत बनाएर मलाई गाउन लाउनु भयो फर्स्ट टाइम होइन फिल्ममै अब होइन। अनि विकास अङ्कललाई नि धेरै धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अब मेरो गीत छिट्टै नै आउँदैछ होइन, केही दिन मात्र प्रतीक्षा गरिदिनु होला होइन। जसरी बालापनको उमेरलाई माया गरिदिनु भएको थियो त्यसै गरी अब आउने गीतहरूलाई नि धेरै माया गर्नुहुन्छ भन्ने आशा छ होइन। र लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।
Okay okay, thank you thank you thank you. यति भन्दै समीक्षालाई बेस्ट अफ लक है, यसरी नै गाउनु अगाडि बढ्नुहोस् भन्न चाहन्छु। उहाँको उज्जवल भविष्यको कामनासहित तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ म अगाडि बढ्न चाहन्छु channel, please like comment share र सब्सक्राइब बहिनीले भनिसकेको छु, आश गर्ने बानी छ, त्यही नै भन्न चाहन्छु। Thank you, धन्यवाद।